ल हेर्नुहोस् आगो। नेपालको जुनसुकै कुना काप्चा, जुनसुकै भेग भूगोल क्षेत्रमा हुनुहुन्छ, यसरी हो बारीमा खेती गर्ने। चट्ट काँडा कुँडी झाडी जङ्गलभरिलाई जलाएर ध्वस्त पारेर राख पारेर खरानी निकालेर त्यो खरानीमाथि खेती गर्नुपर्छ। यसरी हुन्छ खेती। पारीदेखि आग लगाउँदै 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 यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ। अहिले पनि आगोका तिलमिलाउने झिल्काहरू त्यहाँ छन्। यसरी हामी कार्यक्रम गर्दैछौँ। यसरी यो ऐसलुको यो झाङलाई, यो काँडालाई पनि लगेर यसरी यहाँ फाल्न सकिन्छ। फाल्यो भने त बल्छ, पुरै आगो बल्छ। आगो जति बल्यो, जति खरानी भयो, त्यति खेती हुन्छ। त्यसपछि दाइ र म यहाँ चाहिँ जग्गा जमिनमा एकदम रातको समयमा साराका सारा कुनै जनतालाई डिस्टर्ब नगरिकन काम गर्ने हाम्रो बानी छ। यस्तो हुन्छ, झर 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 गरिरहेछ आगो। हाम्रो बारेमा देश दुनियाँमा हरेकले कुरा गरिराखेका छन् यो बेलामा भन्ने सङ्केत हो त्यो झरर गर्ने चाहिँ। ल सबैलाई सम्झना, माया धेरै छ। नमस्कार।